नमस्कार, अनि आशा गर्दछु मेरो यो नमस्कार चाहिँ तपाईँहरू सामु पुगिरहेको बेला तपाईँ सम्पूर्ण चाहिँ आफ्नो एकदमै यथावत एकदमै स्वस्थ चाहिँ स्टेटमा हुनुहुन्छ, because yes the weather is changing. अब जाडो अलमोस्ट सकि नै सकेको छ होइन, अब स्प्रिङ स्टार्ट हुन आँटेको छ, अलिअलि गर्मीको आभास भइरहेको छ। So with the weather change धेरै कुरा पनि चेन्जेस हुन्छ, the atmosphere around, अनि अब धेरै अब भनौँ न वेदर चेन्जसँगै अब अलिअलि रोगहरूको पनि चेन्ज हुने समय भइरहेको हुन्छ होइन। सो त्यही भएर do take care of yourself, किन भन्दाखेरि हाम्रो अफिसमा धेरैजना चाहिँ अहिले वेदर चेन्जसँग बिरामी परिराख्नु भएको छ, अनि उहाँहरूको चाहिँ गाह्रो अवस्था देख्दा चाहिँ मलाई एकदमै पिर पर्छ। के पिर पर्छ भन्दाखेरि चाहिँ हाम्रो पनि अब दर्शकहरू चाहिँ बिरामी पर्नुभयो भने हामीलाई जसले यति धेरै माया गरेर समय दिनुहुन्छ, एभ्री डे 5 to 5:50 चाहिँ हामीलाई हरेक दिन हेर्नुहुन्छ अनि समय निकालेर हामीलाई कल गर्नुहुन्छ। सो हाम्रो त्यस्तो प्यारो दर्शकवृन्दहरू बिरामी पऱ्यो भने हरेक साँझ हामीलाई कसले साथ दिन्छ त? सो त्यो मेरो दुविधा अनि पिरलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै मन मस्तिष्कमा राखेर आफ्नो केयर गर्नुहोला। So with the weather change गर्मी लागिसक्यो भने एक्कासी धेरै चिसो खानेकुराहरू पनि नखानुहोला। अब चिसो छैन भनेर अहिले नै एकदमै समरी समरी लुगा पनि लगाउन स्टार्ट नगर्नुहोला अनि बाहिर धुलो धुवाबाट बस्नुहोला। And specially if you love to eat outside, तपाईँ चाहिँ एकदमै जङ्क फुड लभर हुनुहुन्छ भने पनि त्यसको पनि ध्यान राख्नुहोला, because food related धेरै अब भनौँ न रोगहरू अहिले फ्लुजहरू धेरै चलिरहेको हुन्छ। सो त्यही भएर do take care of yourself. And yes, त्यसका साथसाथै अर्को ड्युटी तपाईँको के छ भन्दाखेरि to watch Call Kantipur every day only on Kantipur TV HD भन्दै। सो आज बिहिबारको साँझ तपाईँहरूको माझ लिएर कल कान्तिपुर म अनि केवल म निलम चन्द आइसकेको छु, and hoping to have wonderful time together, hoping to have wonderful conversation together as always. So हाम्रो चाहिँ धरानबाट चाहिँ निरजजीको कल आइसकेको छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो।
निरजजी, नमस्ते। सरी दिनेश, सरी दिनेशजी।
दिनेशजी होइन, दिनेशजी।
हजुर, कहिलेकाहीँ अब मिस्टेक हुन्छ होइन त,
It's okay. होइन, ठिक छ, केही छैन।
कहिलेकाहीँ गल्तीले मिस्टेक होइन त।
हो, त्यो एक्सेप्टेड हो।
हजुर, एक्सेप्ट गर्नुभयो मेरो अपोलोजी। ओके दिनेशजी, अनि के छ दिनेशजीको अनि धरानको हालखबर?
हजुर हजुर। धरानमा 2-3 दिनदेखि हुस्सु लागेर वेदर एकदम बिग्रिरहेको छ, अरू त सब ठिक छ।
अरू सब ठिक छ।
हजुर
अब काठमाडौँमा पनि त्यस्तै छ है। सो आज पनि त्यस्तो राम्रोसँग घाम लागेको थिएन, हुस्सु नै थियो दिउँसोभरि।
हजुर हजुर हजुर।
सो दिनेशजी, अनि तपाईँको बारेमा बताउनुहोस् न, के गर्नुहुन्छ दिनेशजी धरानमा?
म यहाँ बिपी कोइरालामा काम गर्छु, म डक्टर हो।
ओके, सो डाक्टरजीले कल गर्दै हुनुहुन्छ आज, अनि कसरी फुर्सद निकाल्नु भयो त? मैले अब अफ डे,
होइन, मेरो आज 4 बजी नै ड्युटी सक्यो अनिखेर।
किन भन्दाखेरि जति पनि अब मेरो साथीभाइ हुनुहुन्छ, जति पनि मैले अहिलेसम्म बुझेको छु होइन, doctor profession, medical profession is one of the most busiest one रे छ कि होइन।
हजुर हजुर हजुर। हजुर, हो हो हो।
इभन मेरो साथीको हस्बेन्ड पनि हुनुहुन्छ डक्टर होइन। सो त्यही भएर एकदमै बिजी हुनुहुन्छ।
हजुर।
सो आज तपाईँले कल कान्तिपुरको लागि समय निकाल्नु भयो, म त एकदमै खुसी छु। ए अनि
ए होइन, मेरो आज अलि 1 घन्टा चाँडै काम सकेर आएँ, अनिखेरि हजुरको कार्यक्रम स्टार्ट भएर कल गर्ने बित्तिकै एकै सर्टमा लागिहाल्यो, अनि हजुरसँग बोल्नलाई।
हजुर हजुर, ओके। सो दिनेशजीको चाहिँ बिपिकेएचएसमा काम गर्न थाले कति समय भयो त?
मेरो 5 वर्ष भयो।
5 वर्ष भइसक्यो। सो तपाईँले मेडिकल एमबिबिएस पनि त्यहीँबाट गर्नुभयो हो?
एमबिबिएस एमडी यहीँबाट गरेको, अहिले म यहीँ काम गर्छु।
हजुर। सो एमडी भनेपछि तपाईँको चाहिँ अब कुन चाहिँ डिपार्टमेन्ट पऱ्यो त?
म प्याथोलोजी।
प्याथोलोजीमा है। सो दिनेशजी, अब मेडिकल प्रोफेसनबाट हुनुहुन्छ है, सो सोधिहालौँ होइन।
हजुर हजुर
सो मेडिकल प्रोफेसनको अब धेरै राम्रो कुरामध्ये एउटा कुरा चाहिँ तपाईँले सिलेक्ट गरेर आज सेयर गर्नु पऱ्यो चाहिँ कुन चाहिँ एउटा कुरा चाहिँ तपाईँलाई एकदमै मनपर्छ, besides medical profession being the noble profession, besides त्यो कुरा बाहेक चाहिँ एउटा कुरा चाहिँ यो प्रोफेसनको चाहिँ मलाई एकदमै मनपर्छ भन्दा चाहिँ के चाहिँ होला?
हजुर हजुर। मेरो विचारमा संसारमा सबैभन्दा ठुलो धर्म भनेको मानिसको जीवन रक्षा गर्नु हो, जुन मेडिकल फिल्डले गर्छ, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
त्यो बाहेक ल त्यो त अब हामी सबैलाई थाहा नै छ होइन, त्यही भएर नोबल प्रोफेसन भनेर भनिन्छ।
हजुर।
अब मानवको सेवा, मानव धर्म गरिराख्नु भएको छ होइन, त्यो बाहेक चाहिँ केही कुरा अझ सेयर गर्नुपर्दा चाहिँ के चाहिँ होला त्यस्तो राम्रो कुरा
अब मेन फोकस त हाम्रो पेसेन्ट ट्रिटमेन्ट केयरमै हुन्छ, अब त्यही नै हो मेन। अब त्यो बाहेक अरू त के भन्नु, जे अरूहरूले हेर्ने दृष्टिकोण हामीलाई राम्रो छ, त्यही चाहिँ त्यही गर्व लाग्छ।
है? सो अरूलाई हेल्प गरेर उहाँहरूलाई चाहिँ दुःखबाट निकालेको जुन सेटिस्फ्याक्सन हुन्छ नि त्यो नै होला जस्तो लाग्छ कि मलाई चाहिँ है।
त्यो नै हो सबभन्दा ठुलो।
Because हामी युजली पनि कसैलाई हेल्प गरिरहेका हुन्छौँ होइन, अनि उहाँलाई चाहिँ हेल्प गरिसकेपछि जुन thanks उहाँले दिनुहुन्छ, जुन खुसी हामीले उहाँको फेसमा देखिरहेका हुन्छौँ होइन, त्यसले हामीलाई नर्मल डेजमा नर्मल वेमा नै कति खुसी पाइरहेका हुन्छौँ भन्दाखेरि तपाईँले चाहिँ कसैको जीवन नै बचाउनुहुन्छ भनेपछि the level of satisfaction है त्यो चाहिँ त्यो मेजर नै गर्न सकिँदैन जस्तो लाग्छ।
हजुर हजुर हजुर
ओके दिनेशजी, अब त्यो त अब भयो तपाईँको मेडिकल प्रोफेसनको कुरा होइन।
हजुर
अब भोलि शिवरात्रि है, अब हाम्रो चाहिँ अब शिव भगवानको चाहिँ एकदमै ग्रेटेस्ट डे होइन, अनि भनिन्छ कि शिवरात्रिको दिन चाहिँ हरेक मनोकामनाहरू चाहिँ पूर्ण गरिन्छ अरे है।
हजुर हजुर हजुर
तपाईँ चाहिँ एकदमै स्वच्छ मनले शिव भगवान्लाई चाहिँ कुनै पनि मनोकामना राख्नुहुन्छ त्यो पूर्ण हुन्छ अरे।
हजुर हजुर।
सो दिनेशजीको योपालिको शिवरात्रिको लागि के चाहिँ छ होला त्यस्तो मनोकामना भने शिव भगवान्को अगाडि?
ए हजुर, मेरो चाहिँ मेरो वाइफलाई सधैँभरि राम्रो होस्, एकदम हेल्दी हुन्, त्यही छ मलाई मेरो शुभकामना, मेरो इच्छा।
Okay, that's a cute one Dineshji. So I really love it. तपाईँले जुन प्रकारले भन्नु फर्स्टमै भन्नुभयो नि मेरो वाइफको लागि चाहिँ तपाईँ चाहिँ म चाहिँ विस माग्न चाहनुहुन्छ भनेर, सो it seems Dineshji चाहिँ धेरै माया गर्नुहुन्छ जस्तो लाग्यो मलाई आफ्नो वाइफलाई, हो
हजुर, गर्छु, अब सबैजनाले गर्छन्, अब त्यो मध्येमा मैले पनि गर्छु।
है? त्यो मध्येमा पनि पर्छ।
हजुर गर्छु।
अनि तपाईँको वाइफ पनि सेम प्रोफेसनबाट हुनुहुन्छ कि डिफ्रेन्ट प्रोफेसन?
हजुर, नर्सिङ हो ऊ चाहिँ।
ओके, सेम प्रोफेसनमा हुनुहुन्छ।
हजुर हजुर
ओके, सेम प्रोफेसनमा हुनुहुन्छ। As I said earlier, medical profession is one of the busiest profession होइन। सो दुईजना कसरी टाइम म्यानेज गर्नुहुन्छ?
हजुर।
तपाईँ चाहिँ अब डक्टर हुनुहुन्छ, उहाँ चाहिँ नर्स हुनुहुन्छ, सो कसरी चाहिँ टाइम म्यानेज गर्नुहुन्छ, फ्यामिली टाइम कसरी म्यानेज गर्नुहुन्छ त तपाईँहरू?
अब उसको सिफ्ट ड्युटी हुन्छ, मेरो रेगुलर हुन्छ, अनि त्यसरी म्यानेज भइहाल्छ, त्यस्तो गाह्रो छैन।
तपाईँहरूलाई त सजिलै होला नि एउटै हस्पिटलमा होइन, धेरै मिस पनि गर्नु परेन होइन।
हो हो।
यस्तो हुन्छ नि अब लन्च ब्रेकमा पनि अब सँगै लन्च गरियो होइन, कहिलेकाहीँ चाहिँ अब ड्युटिजहरूको टाइमिङ चाहिँ तलमाथि हुन्छ होला, तपाईँहरूलाई चाहिँ सजिलै रहेछ
सजिलै छ, त्यस्तो गाह्रो छैन।
है।
हजुर
अनि एउटा कुरा, यो चाहिँ अब पर्सनल कुरा नै भयो, युजली यसो मेडिकल फिल्डको मान्छेहरूले, मेरो एक्सपिरियन्स है, जस्ट my एक्सपिरियन्स, जेनरली मैले भन्न खोजेँ होइन, युजली मेडिकल प्रोफेसनको मान्छेहरूले चाहिँ उहाँले चाहिँ आफ्नो लाइफ पार्टनर चाहिँ मेडिकल फिल्ड बाहेकको चाहिँ रोज्न चाहिँ खोज्नुहुन्छ अरे, मेरो एक्सपिरियन्स है।
हजुर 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 हजुर
सो तपाईँलाई के लाग्छ त्यो चाहिँ अब धेरै मेडिकल अफिसर्सहरूमा रिलेटेड हुन्छ नि, मेडिकल प्रोफेसनको मान्छेमा त्यो चाहिँ लागु हुन्छ कि त्यो आफ्नो इन्डिभिजुअल चोइस हो त्यो चाहिँ
हजुर। होइन, अब होइन, मलाई त अब हामीले पे गर्ने, लाइफ स्पेन्ड गर्ने भनेको प्रोफेसनसँग होइन नि त, मान्छेसँग हो। अनि त्यही भएर अब मेरो विचारमा चाहिँ यो प्रोफेसन योभन्दा पनि आफूलाई मन खाएको मान्छे, आफूसँग लाइफ योसँग चाहिँ मेरो लाइफ कम्फर्टेबल बित्छ भन्ने लाग्छ भने खासै त्यस्तो फरक पर्छ जस्तो लाग्दैन।
है? किन भन्दाखेरि त्यही अब फ्यामिली टाइम हुँदैन, आफ्नो टाइम हुँदैन भनेर सो दुवैजना हस्बेन्ड वाइफ नै सेम प्रोफेसनमा भयो भने चाहिँ समय दिन भ्याउँदैन भनेर उहाँहरूले चाहिँ हस्बेन्ड अर वाइफ उहाँहरूले चाहिँ अर्को फिल्डबाट चाहिँ रोज्ने चाहिँ गर्नुहुन्छ भनेर मैले कति धेरै अब मान्छेहरूको चाहिँ अब कुरा सुनेको छु होइन।
हजुर। हो।
सो
त्यो त अब इन्डिभिजुअलमा फरक पर्ने कुरा हो। अब जसले म्यानेज गर्नेले म्यानेज गर्न गरेकै छन्, अब डिफ्रेन्ट प्रोफेसनल भएकोले पनि म्यानेज नगर्नेले गर्न सकेको छैनन्, त्यो त अब आफ्नो भर पर्ने कुरा।
नगर्नेले है, नगर्न सक्नेले कुनै पनि प्रोफेसनबाट चुज गर्यो भने पनि त्यो टाइम म्यानेज गर्न जान्दैनन्
हजुर, जान्दैन, मन हुनु पर्यो।
है। त्यो एउटा स्किल पनि हुनुपर्छ जस्तो लाग्छ मलाई, to balance your professional and personal life होइन त?
हो हो।
Okay Dineshji, thank you so much for calling अनि धेरै कुरा सेयर गर्नुभयो। अनि म पनि एउटा विस गर्न चाहन्छु कि यो शिवरात्रिमा जुन तपाईँले चाहिँ एउटा विस राखिराख्नु भएको छ फर your wife, त्यो चाहिँ तपाईँको विस चाहिँ फुलफिल होस्।
हजुर, हस्, thank you, thank you very much.
Okay, thank you so much. अनि यसरी अब समय मिलेको बेला चाहिँ कल गर्नुहोला, कल कान्तिपुर हेर्नुहोला होइन। अनि वान लास्ट क्वेसन, कल कान्तिपुर चाहिँ कतिको हेर्नुहुन्छ नि तपाईँ?
हस्, हुन्छ। टु बी अनेस्ट, त्यति धेरै चाहिँ हेर्दिनँ। अब आज चाहिँ स्टार्ट हुने बित्तिकै हेरेको, कल गऱ्यो, को लाग्यो, म त सरप्राइज भएँ, म त लाग्छ भनेर मैले एक्सपेक्ट गरेको पनि थिएन।
ओके, सो तपाईँको चाहिँ for the very first time call कान्तिपुरमा call लागेको आज।
हजुर हजुर,
Okay, thank you so much for that. So thank you so much for taking out your time and calling us and watching us live. यसरी नै अब फुर्सदको बेला हेर्दै गर्नुहोस्, कल गर्दै गर्नुहोस् and keep on doing your work है त। Okay, thank you so much, bye bye.
हस्, thank you, thank you, thank you.
Yes guys, उहाँ हुनुहुन्थ्यो दिनेशजी फ्रम धरान DD square भन्न चाहन्छु। ओके, उहाँसँग एकदमै रमाइलो कुराकानी भयो, उहाँको शिवरात्रिको विस पनि हामीले चाहिँ जान्न पायौँ। सो let's see हाम्रो नेक्स्ट कलरको चाहिँ के चाहिँ विस रहेको छ फर this Shivratri. Hello,
Hello, नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
My name is Suresh Khatiwada from Kuleshwar. अहिले चाहिँ म कुलेश्वर बस्छु।
Okay, so we have Suresh Khatiwada from Kuleshwar.
Yes,
So Sureshji, तपाईँको सानो इन्ट्रोडक्सन पाउँ न हामी।
हजुर, म चाहिँ कुलेश्वरबाट। मेरो पर्मानेन्ट भनेको म मेरो स्थायी ठेगाना भनेको धादिङ हो होइन। अहिले चाहिँ म काठमाडौँ चाहिँ पढ्नको लागि कुलेश्वरमा बस्छु।
ओके, सो कुन लेभलमा पढ्नुहुन्छ तपाईँ?
म ब्याचलर सेकेन्ड इयर पढ्छु, बिबिएस।
ब्याचलर्स।
हजुर
ओके, सो तपाईँ बिजनेसको स्टुडेन्ट हुनुहुन्छ।
हजुर।
ओके, सो अब इक्जाम चलिरहेको छ?
इक्जाम हाम्रो अब साउनमा हुन्छ।
ओके, सो स्टिल अहिले नो वरिज होइन त, अहिले त्यस्तो अब धेरै एकदमै हेक्टिक स्केड्युल छैन।
त्यस्तो छैन।
ओके, अनि अब भोलि शिवरात्रि है। सो शिवरात्रि भनेपछि मेल होस् फिमेल होस् सबैजनाले एकदमै रमाइलोको साथ मनाउनुहुन्छ होइन, because अब महादेव भनेपछि देवताको देवता महादेव भनेर भन्ने गरिन्छ।
हजुर हजुर हजुर
अनि सबैजना चाहिँ एक न एकचोटि भए पनि अब पशुपतिनाथको चाहिँ अब दर्शन गरौँ, त्यो एरियासम्म पुगौँ, किनभने यत्रो ठुलो पर्वको दिन चाहिँ हामीले चाहिँ त्यो हाम्रो तीर्थस्थलमा पुगेर सबै चाहिँ विशेषहरू पुरा हुन्छ भनेर भन्ने गरिन्छ होइन।
हजुर हजुर।
सो यहाँको चाहिँ योपालिको शिवरात्रिको लागि चाहिँ के चाहिँ मनोकामना रहेको छ त?
मेरो त्यस्तो मलाई के छ भने म शिवरात्रि चाहिँ खासै मलाई राम्रो लाग्दैन, किनभने त्यहाँ हुन्छ नि अब जस्तै त्यहाँ अब यो सामाजिक कुरा हुन्छ नि, जस्तै गाँजा चुरोटदेखि लिएर त्यो चाहिँ अब आजको जुन यो एडल्टहरूको लागि चाहिँ नराम्रो कुरो होइन, त्यसलाई चाहिँ हामीले अलि नराम्रो तरिकाले चाहिँ हामीले लिन्छौँ।
किन होला त्यस्तो?
तर म चाहिँ के भन्छु भने शिवरात्रि भनेको पशुपतिमै गएर मनाउनुपर्छ भन्ने छैन कि घरमै रहेको एउटा शिवको उसमा पूजा गरेर होइन आफ्नो जस्तै मेरो उद्देश्य चाहिँ के छ भने म चाहिँ मेरो आफ्नो मम्मीलाई चाहिँ धेरै वर्षसम्म देख्न पाऊँ होइन, अलि लामो आयु होस् अनि त्यहाँ सधैँ स्वस्थ हुनु भन्न चाहिँ चाहन्छु।
हजुर। सो तपाईँ आफ्नो मम्मीको चाहिँ अब हेल्थको लागि अनि आफ्नो लामो आयुको लागि चाहिँ विस गर्न चाहनुहुन्छ है।
यस
So that's really good to know. तपाईँले भनेको कुरा पनि एकदमै सही नै हो होइन। अब एट टाइम्स मान्छेहरू शिवरात्रि भन्ने बित्तिकै त्यसलाई चाहिँ अलि अर्कै वेमा पनि लिनुहुन्छ होइन। तपाईँले भने जस्तै चाहिँ अब धेरै चाहिँ अरू कुरामा चाहिँ इन्डल्ज हुने गर्नुहुन्छ। सायद then कि अब आजको दिन चाहिँ सबैजना चाहिँ अब भनौँ न एउटा राम्रो डेको रूपमा सेलिब्रेट गर्ने भन्दा पनि, अनि अर्को कुरा that's very true कि अब सबैजनाले पशुपतिनाथकै अब दर्शन गर्न पाउने पनि अवसर पाउनुहुन्न होइन, त्यो ठाउँ वरपर जाने अब कहिले कतिलाई त समय पनि हुँदैन अब के कारणवश होइन।
हजुर
सो एउटा स्वच्छ मनले आफ्नै घरभित्र बसेर शिवजीको फोटो या शिवलिङ्ग अगाडि चाहिँ आफ्नो विशेषहरू राख्यो भने पूर्ण हुन्छ होइन त।
हजुर हजुर, मेरो चाहिँ त्यही छ।
ओके, अनि अर्को कुरा चाहिँ तपाईँ कल कान्तिपुर कतिको हेर्नुहुन्छ?
कल कान्तिपुर त म एकदम ठुलो फ्यान हो तपाईँको र दाइको चाहिँ ठुलो फ्यान हो होइन। तपाईँको एकदम त्यो बोल्ने मलाई जुन त्यो तपाईँको बोल्ने ल्याङ्ग्वेज हुन्छ नि, I love that क्या।
ओके, धेरै धेरै धन्यवाद त्यसको लागि। Okay, thank you so much है। सो तपाईँहरूको यही मायाले गर्दा हामी एभ्री डे हामी लाइभ आउने गर्दछौँ होइन।
अनि
सो that तपाईँहरू सबैलाई हामीलाई एन्टरटेन गर्न सकौँ, साँझको समयमा चाहिँ तपाईँ हामी कुराकानी गर्दै रमाइलो चाहिँ टाइम बिताउँ भन्ने हाम्रो जहिले पनि प्रयास रहेको हुन्छ।
हजुर
अनि तपाईँहरूको यस्तो कमेन्ट आइसकेपछि we feel कि कुनै न कुनै वेमा त्यो प्रयास सफल पनि भइरहेको छ भन्ने हामीले फिल गर्छौँ कि।
हजुर,
So thank you so much one more time. अनि तपाईँको चाहिँ कतिचोटि कल लागेको छ त कल कान्तिपुरमा?
thank you so much. मैले अस्ति कल गरेको थिएँ, टाइम नै सक्यो भने, अनि फेरि कल गर्दाखेरि चाहिँ लागेको थियो तर टाइम नै सकेर होला सायद उठेन।
हजुर,
अनि आज चाहिँ फर्स्ट टाइम गरेको फ्याटै उठिहाल्यो क्या, कस्तो lucky भएँ।
ओके, आज for the very first time तपाईँको कल चाहिँ लागेको छ। अस्ति चाहिँ प्रयास गर्नुभयो तर हाम्रो चाहिँ एन्डतिर पऱ्यो होला, अनि हाम्रो चाहिँ अब बाई बाई भन्ने बेला भइसकेको थियो होला होइन।
हजुर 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 हजुर
सो आज हाम्रो फर्स्ट कलरको पनि फर्स्ट टाइम कल लागेको थियो, तपाईँ सेकेन्ड कलर हुनुहुन्छ, सेकेन्ड कलरको पनि फर्स्ट कल रहेको छ है। तपाईँले म फेरि पनि पुनः एकपटक कल कान्तिपुरमा धेरै धेरै स्वागत गर्न चाहन्छु।
हजुर हजुर,
Thank you so much for all the love and support जुन तपाईँहरूले हामीलाई दिइराख्नु भएको हुन्छ होइन।
हस्, thank you.
सो त्यसै गरी नै कन्टिन्यू गर्नुहोला।
हजुर
अनि तर अब चाहिँ हाम्रो चाहिँ ब्रेकमा जाने समय भइसकेको छ होइन। सो आजको लागि कुराकानी चाहिँ यहीँ टुङ्ग्याउनु पर्छ, बट तपाईँको जुन विस रहेको छ यो शिवरात्रिको लागि, त्यो विस तपाईँको पूर्ण होस् भनेर हामी पनि विस गर्न चाहन्छौँ।
हजुर,
सो यसै गरी Call Kantipur हेर्दै गर्नुहोस् अनि कल पनि गर्दै गर्नुहोस् है त।
हस्, thank you. हस्, bye bye
Okay, thank you so much, bye bye.
Bye.
So guys, हाम्रो दुईजना कलर हुनुहुन्थ्यो, उहाँसँग हामीले कुरा गऱ्यौँ अनि यस उहाँहरूको पनि for the very first time call Kantipur call लागेको रहेछ and we are really happy. किन भन्दाखेरि एभ्री डे नयाँ नयाँ मेम्बर, नयाँ नयाँ फ्यामिली चाहिँ मेम्बर्स एडअप हुँदै गर्छ and our family is growing bigger bigger and bigger. So yes, अब यो खुसीको कुराका साथ अहिलेको लागि हाम्रो फर्स्ट म्युजिकल ब्रेकको समय भएको छ, but don't go anywhere because I will be right back. And welcome back, guys. This is Call Kantipur, which you watch every day 5 to 5:50 only on your favorite TV channel, which is Kantipur TV. अनि आज तपाईँहरूले सोचिराख्नु भएको छ होला, निलमले चाहिँ आज किन चाहिँ अब विशेषहरूको मनोकामनाको कुरा गरिरहेको छ भन्दाखेरि लाइफमा धेरैवटा विसेस हुन्छ मान्छेहरूले, कसैले चाहिँ मेरो यस्तो होस् त्यस्तो, कसैले चाहिँ मेरो चाहिँ अब लाइफ पार्टनर यस्तो होस्, मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड म चाहिँ अब यो कन्ट्रीमा गएर अब्रोड स्टडी गर्न पाऊ। सो धेरै नै विसेसहरू हुन्छ होइन। सो आज हाम्रो सेकेन्ड ब्रेकपछि चाहिँ हामी कल कान्तिपुरमा चाहिँ चारजनाको चाहिँ विसेस फुलफिल गर्नेवाला छौँ। त्यो चाहिँ तपाईँ के के हो, के चाहिँ होला त्यो विसेस भन्ने कुरा, के कुराले चाहिँ फुलफिल हुने होला भन्ने कुरा तपाईँले चाहिँ अब त्यसको लागि टिल the end call Kantipur हेर्नुपर्नेछ, because there is something special coming up after the second break. So just stay tuned to Call Kantipur. अहिलेको लागि हाम्रो कलरलाई स्वागत गरौँ। हेलो, नमस्ते, यहाँको शुभ नाम?
हेलो नमस्ते। निहालो मान्छे थापाथलीबाट।
निहालजी, के छ हालखबर?
हजुर, सबै ठिकै छ। अनि हजुरको?
मेरो पनि एकदमै ठिक छ। हाम्रो त झनै ठिक हुन्छ नि, यति धेरै कल्स आयो भने त झन् ठिक हुँदै हुँदै बिल्डअप बिल्डअप हुँदै जान्छ के, and the level of happiness you can just imagine.
हो
Call नआयो भने चाहिँ हामी स्याड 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 हुँदै जान्छौँ कि फेरि, because the essence of Call Kantipur is all about our callers and calls and the conversation होइन। सो अब कलरहरूले कलै गर्नु भएन भने चाहिँ हामीलाई चाहिँ चित्त दुख्छ नि त। So thank you so much for taking your time out and calling us. अनि निहालजी के, thank you so much.
हजुर, you most welcome.
So अनि तपाईँ चाहिँ के गर्नुहुन्छ, के कुरा बिजी रहनुहुन्छ निहालजी?
म त अहिले मास्टर पढिरहेको छु दिदी।
ओके, सो स्टिल अब स्टुडेन्ट नै हुनुहुन्छ है।
हो
अनि सो भोलि शिवरात्रि है, सो तपाईँलाई शिवरात्रि कतिको मनपर्छ?
हजुर।
Do you go to Pashupatinath or not, कि जस्ट घरमै बसेर?
होइन होइन, यस्तो अब मेरो चाहिँ के छ भन्दाखेरि म शिवरात्रिको दिन कहिले पनि पशुपति गएको चाहिँ छैन, अरू बेला चाहिँ गइरहेको हुन्छु। त्यही अब शिवरात्रिमा नि अब त्यति अब बिजी हुन्छ, टाइमै भ्याउँदैन क्या मेरो पनि।
है, कसले लाइन बसोस् होइन, लाइन बसी बसी त्यो हो कि मेन रिजन शिवरात्रिको दिन चाहिँ पशुपति नजाने।
होइन होइन, त्यस्तो त त्यस्तो होइन, त्यस्तो सोच चाहिँ छैन मेरो चाहिँ होइन। अब नभ्याएरै अब।
ओके, सो कलेज हुन्छ होइन तपाईँको, तर I think public holiday हुन्छ शिवरात्रिको दिन, so no college but
हजुर हजुर, college छैन अहिलेसम्म नि छैन, भोलि त अब छुट्टी नै छ।
okay, so no worries. तर स्टिल अब तपाईँ आफूलाई शिव भक्त ठान्नुहुन्छ? किन भन्दाखेरि युजली मैले गाइजहरूलाई चाहिँ धेरै भेटेको छु होइन, युजली अब त्यति अब ल धेरै अब भगवान्प्रति आस्था त हुन्छ, त्यही पनि अब यो भगवान् त्यो भगवान् नभने पनि गाइजहरूले चाहिँ अब यस्तो हेर्दाखेरि उहाँहरूले चाहिँ शिव भगवान् चाहिँ एकदमै मनपर्छ जस्तो लाग्छ कि मलाई।
हो,
I don't know why, I don't.
अनि म यस्तो भगवान् शिव चाहिँ ठिकै मान्छु होइन।
हजुर,
अब सबभन्दा बढी भक्त मान्ने चाहिँ म चाहिँ गणेश भगवान् चाहिँ मान्छु कि।
ओके, सो गणेशजीको चाहिँ
म मङ्गलबार मङ्गलबार चाहिँ अब यहीँ नजिकै मेरै घर नजिकै चाहिँ गणेश बिहान चाहिँ गणेश मन्दिर गइरहेको हुन्छु।
ओके, सो तपाईँ चाहिँ गणेशजीको चाहिँ भक्त हुनुहुन्छ।
हो
सो मलाई चाहिँ अब मैले जस्ट वाइल्ड गेस है, अब शिवजीलाई चाहिँ किन चाहिँ धेरै अब केटाहरूले चाहिँ अब भगवान्लाई चाहिँ मान्नुहुन्छ भनेपछि होइन, एकदमै त्यो माचो म्यान टाइप हुन्छ नि। अब शिवजीको जुन चाहिँ एउटा पिक्चराइजेसन गरिएको छ हाम्रो सोसाइटीमा हुन्छ नि, उहाँको चाहिँ एकदमै बिल्डअप बडी होइन, सो उहाँ चाहिँ एकदमै फियरलेस त्यस्तो देखाइन्छ नि त शिवजीलाई। So with no ornament, so एकदमै र, अनि अरू भगवान्को चाहिँ पुरै झिलिमिली गहना लगाएको, तर शिवजी चाहिँ एकदमै र हुन्छ, एकदमै वाइल्ड खाले पुरै हुन्छ नि। अब सर्पको माला छ, अनि त्यसपछि चाहिँ बाघको चाहिँ लुगा छ होइन।
हजुर।
सो मेबी त्यो कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ होला, सो त्यही भएर।
अब भगवान् शिवजीलाई मनपर्ने भनेको सबभन्दा चन्द्रमा नै हो बढी।
ओके, चन्द्रमा है, सो उहाँको टाउकोमा हुन्छ।
हजुर हो।
सो त्यसको कनेक्सन कसरी भयो त अनि त्यो?
अनि यस्तो के भने मैले बच्चामा चाहिँ त्यो के भन्छ त्यो नेपाल टेलिभिजनमा पहिला पहिला आउँथ्यो कि ओम नमः शिवाय भन्ने सिरियल हेरेको थिएँ होइन। अब के भयो भन्दाखेरि चाहिँ दक्ष प्रजापतिले चाहिँ चन्द्रलाई चाहिँ श्राप दिएको थियो कि होइन।
हजुर, ओके।
अब उस चन्द्रको पत्नीको नाम चाहिँ रोहिणी थियो होइन। रोहिणी चाहिँ दक्ष प्रजापतिको छोरी थियो क्या। अब रोहिणीलाई जबरजस्ती गर्न खोजेर चाहिँ चन्द्रमाले श्राप दिएर अनि पछि चन्द्रमाले चाहिँ भगवान् शिवको पूजा पनि गर्नुभएको थियो अरे होइन। अनि भगवान् शिवले चाहिँ के भन्यो भने थियो भने चन्द्रमालाई चाहिँ तिमी पूर्ण रूपले श्रापबाट चाहिँ मुक्त भएको छैनौ चन्द्र होइन।
हजुर।
यसकारण कि अब प्रत्येक महिनाको औँसीमा चाहिँ तिमी होइन क्षीण भएर आकाशबाट अदृश्य हुन्छ होइन।
हजुर
अनि शुक्ल पक्षबाट तिम्रो तेज चाहिँ बढ्छ अनि पूर्णिमा आउनसम्म चाहिँ तिमीले आफ्नो पूर्ण रूप पाउनेछौ भनेर त्यस्तो चाहिँ दिनुभएको थियो अरे क्या वरदान, ब्लेसिङ।
हजुर। निहालजी, I'm quite impressed.
हजुर
किन भन्नु त, यति धेरै नलेज तपाईँलाई हुन्छ नि ग्रन्थको बारेमा भनौँ न, किन भन्दाखेरि अब धार्मिक ग्रन्थहरूको बारेमा, धार्मिक शास्त्रमा चाहिँ युजली यङ्स्टर्सहरूले त्यति धेरै इन्ट्रेस्ट राख्नुहुन्न, बिट गर्ल अर बोय होइन।
हजुर हजुर
यङ्स्टर्सहरूले जति एज हुँदै जान्छ अनि मात्रै ल यो भनौँ न यस्तो ग्रन्थहरूको चाहिँ कुराहरू चाहिँ मा चाहिँ इन्ट्रेस्ट राख्ने, पढ्ने भन्ने कुराहरू चाहिँ as they say with age it happens भनेर भन्ने गरिन्छ होइन।
हजुर
तर अब मान्छेको इन्ट्रेस्टको कुरा हो होइन। सो त्यही माथि not being हुन्छ नि अब जेन्डर बायस, त्यही माथि केटा मान्छेले चाहिँ यति धेरै नलेज रिगार्डिङ भनौँ न एउटा ग्रन्थको कुरा, अनि त्यही माथि यति धेरै डिटेलमा के अझ I'm quite impress.
हजुर।
मलाई त मनपर्छ यस्तो कुराहरू चाहिँ।
अनि मैले बच्चादेखि त्यो मात्र होइन कि रामायण पनि हेरेको थिएँ मैले। रामायण चाहिँ सबभन्दा रामानन्द सागर तपाईँ चिन्नुहुन्छ नि दिदी होइन, इन्डियाको डक्टर रामानन्द सागर कि उहाँ अहिले हुनु यो संसारमा हुनुहुन्न
हजुर हजुर हजुर, why not. उहाँहरूकै भनौँ न अब त्यो स्टोरीमा बेस्ड अब टिभी सिरियल्सहरू हेर्दै हुर्केको होइन
हो। रामायण भन्ने त्यो सिरियल अहिले त्यो स्टार के अरे पहिला त्यो नेपाल टेलिभिजनमा पनि आएको थियो नि त, हामीले बेलुका हेर्थ्यौँ होइन। अब त्यो नि हेरेँ, यति राम्रो त्यो सिरियल होइन, अहिले पनि कतिले हेरिरहेको हुन्छन् कि।
है। अनि तपाईँको मेमोरी पावर पनि एकदमै सार्प जस्तो छ जस्तो फिल भयो है मलाई, जुन तपाईँले सानो बच्चा हुँदा हेरेको अब सिरियल्सहरूको त्यो ग्रन्थको कुराहरू you're now हुन्छ नि अब एक्सप्लेनिङ it to me भनेपछि तपाईँको मेमोरी पावर एकदमै सार्प छ जस्तो लाग्यो मलाई।
हजुर, अब अहिले नि बेला बेलामा फुर्सद भएको बेलामा हेरिरहेको हुन्छु म नि।
ओके निहालजी, आज चाहिँ हुन्छ नि भोलि शिवरात्रि रहेको छ होइन।
हजुर हजुर
सो अब सबैको एउटा एउटा विस हुन्छ नि त केही न केही भगवान्सँग एउटा सिक्रेटवाला होइन, तर आज त्यो सिक्रेट नराखौँ, त्यो चाहिँ हामीसँग सेयर गरौँ है।
हजुर हजुर।
सो तपाईँको के विस छ फर this Shivratri?
अब त्यो भन्नुपर्दाखेरि चाहिँ आज मेरो मम्मी मेरो प्यारेन्ट्सको चाहिँ होइन 26औँ म्यारिज एनिभर्सरी परेको छ होइन।
ओ वाउ, हजुर।
उहाँलाई चाहिँ ह्याप्पी म्यारिज एनिभर्सरी भन्न चाहन्छु होइन।
ओके निहालजी, हाम्रो तर्फबाट पनि very very happy 26th anniversary to your parents.
अब हजुर हजुर त्यही उहाँ हजुर म मेरो त्यही मनोकामना के छ भन्दाखेरि चाहिँ उहाँहरूको जीवन सुखी होस्, खुसी होस् होइन।
Wish both of them healthy and happy days ahead.
अब मैले उहाँलाई पनि सधैँभरि खुसी दिन सकौँ। त्यही।
है। अब यस्तो तपाईँको कुरा सुन्दा होइन, तपाईँ एउटा के एउटा फिलिङ चाहिँ के आउँछ भन्दा तपाईँ चाहिँ एकदमै ज्ञानी छोरा हुनुहुन्छ जस्तो लाग्यो मलाई है अहिलेसम्म चाहिँ, अरू कुरा चाहिँ मलाई थाहा छैन।
हजुर
अनि निहालजी, अब विशेषको कुरा भइ नै हाल्यो होइन, तर कहिले मान्छे धेरै विशेष गर्छ होइन, त्यो भनौँ न ड्रिमहरू राखेको हुन्छ एन्ड ड्रिम कम ट्रु भन्ने त्यो एउटा मोमेन्ट पनि हुन्छ नि त लाइफमा।
हजुर हजुर
सो कहिले तपाईँको त्यस्तो भएको छ, केही कुरा तपाईँले विस गरेको, केही कुरा तपाईँले ड्रिम गरेको त्यो रियल लाइफमा फुलफिल भएको छ?
हजुर।
बिट एनिथिङ हुन्छ नि, कहिलेकाहीँ तपाईँले एउटा लट्रीमा टिकट लिनुभयो अरे, त्यो लट्री पऱ्यो अरे तपाईँलाई होइन, सो त्यस्तो केही भएको छ?
अहिलेसम्म
अरू तपाईँले केही सोच्नु भएको थियो हुन्छ नि within few days, within few moment त्यो कुरा चाहिँ भयो अरे तपाईँको लाइफमा, कुनै त्यस्तो इन्सिडेन्टहरू छ?
न अब यस्तो अब उहाँले पनि के चाहनुभएको छ भने छोरा चाहिँ होइन सधैँभरि निडर बनोस् होइन, हरेक जीवनमा आउने हरेक चुनौतीहरूको सामना चाहिँ धैर्यता र आत्मविश्वासका साथ सामना गर्न सकोस् नै भन्न चाहनुहुन्छ कि उहाँहरूको इच्छा चाहिँ होइन, जुन मैले गरि नै रहेको छु।
ओके, सो अनि हामी हजुर,
अब यस्तो कि अब कस्तो हुन्छ भन्दाखेरि सफल हुनलाई चाहिँ होइन अब धैर्यता र आत्मविश्वास हुनैपर्छ कि यो दुई चिज चाहिँ हामीले घुमायो भने हाम्रो जीवन चाहिँ राम्रो हुँदैन कि।
हो त्यो चाहिँ हो। अब आत्मविश्वास चाहिँ हुनैपर्छ होइन हरेक कुरामा।
अनि पेसेन्स पनि हुनैपर्छ होइन।
यस, पेसेन्स त हुनै पर्यो झन् होइन। सो अहिलेको टाइममा where everything is going in such a fast pace होइन, सो हामीले पेसेन्स लेभल पनि त्यही फास्ट पेसमा राख्ने हो भने चाहिँ कतै पनि काम बन्दैन।
अब हजुर
बट हुन्छ नि त्यो कन्फिडेन्स एन्ड पेसेन्स लेभल चाहिँ हामीले ब्यालेन्स गरेर लग्ने हो भने चाहिँ
हजुर, होइन हाम्रो हिन्दू धार्मिक होइन ग्रन्थमा चाहिँ के भन्छ भने समस्यामा नै होइन हामी मानवहरूको धेरैको परीक्षा हुन्छ कि।
ओके है, त्यही त।
हजुर हजुर
अनि नेहालजी, so thank you so much for calling us होइन। अनि तपाईँले हामीसँग धेरै कुरा सेयर गर्नुभयो। Thank you so much for sharing the insights है। कति धेरै कुरा मलाई पनि थाहा थिएन है, जुन तपाईँले चन्द्रमाको चाहिँ कुरा भन्नुभयो।
हजुर
So I really like it, मलाई पनि यस्तो कुराहरू चाहिँ मनपर्छ होइन।
हजुर हजुर
So and that coming from a guy होइन भनेपछि झन् मलाई त हुन्छ नि ल अहिलेको टाइममा पनि ओ कतिजना इन्ट्रेस्ट राख्दो रहेछ भनेर। So it's good to know.
हजुर
So तपाईँको विसेसहरू सबै फुलफिल होस् है।
हजुर,
So okay, enjoy the evening ahead. Thank you so much for calling.
okay, bye दिदी।
Bye bye. Yes guys, I just had a wonderful conversation with Nihal होइन। सो उहाँले धेरै कुराहरू चाहिँ सेयर गर्नुभयो अनि हाम्रो चाहिँ अब एकदमै विशेष कलर लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
जय शम्भो।
जय शम्भो, जय शम्भो, जय शम्भो।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते छविजी
म छवि रमण अधिकारी सिनामङ्गलबाट।
है। त्यही त, मलाई धन्यवाद तपाईँको नाम हामीलाई बताइदिनु भएकोमा।
आज एक्लै हुनुहुँदो रहेछ।
हजुर, अनि साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद छ छविजीलाई। अनि छविजी, भोलि पशुपति आइन्छ होला नि पक्कै पनि, के छ?
हजुर। म अब एकछिनमा पनि एकचोटि पुग्छु।
हजुर
हाम्रो साथीहरू थुप्रै त्यहाँ हुनुहुन्छ। यो महाशिवरात्रि पर्वको पूर्व सन्ध्याको अवस्थाको बारेमा पनि तथ्याङ्कहरू अपडेटहरू हामीले सङ्कलन गर्नुपर्छ।
हजुर
भोलि त अब बिहानदेखि बेलुकैसम्म हामी हाम्रो समूह त्यहाँ भेटिन्छ।
है,
अब तपाईँहरू आउनुभयो चाहनुभयो भने भेट्नुहुन्छ।
हामी त आइहाल्छौँ नि। अब शिवरात्रि जस्तो महान अवसरमा हामी पासपोर्ट क्षेत्रबाट चाहिँ लाइभ नआउने कुरा त हुँदै हुँदैन। अब त्यही हो कि अब तपाईँलाई भेट्न पाइन्छ कि पाइन्न भन्ने कुरा मात्रै हो।
होइन, भेट्न नपाउने कुरा छैन, किनभने अब लगभग 15 वर्षदेखि हामी त्यहाँ सधैँ भेटिन्छौँ।
हजुर
भेटिन्छ अवश्य पनि, महादेवको कृपा भयो भने।
है, महादेवको कृपा भयो भने त सबै कुरा भयो हुन्छ नि होइन त छविजी।
हो नि त। हजुर
अनि आज चाहिँ हामी मनोकामनाहरूको कुरा गरिरहेका छौँ होइन।
हजुर।
सो यस शिवरात्रिमा छविजीको मनोकामना चाहिँ के रहेको छ? हाम्रो महादेवको अगाडि चाहिँ के कुरा चाहिँ राख्न चाहनुहुन्छ तपाईँ? हुन त त्यो कुरा एकदम सिक्रेट हो होइन, भक्त र भगवान् बिचको कुरा हो। तर आज चाहिँ अब कल कान्तिपुरमा चाहिँ त्यो कुरा चाहिँ हामी चाहिँ के चाहन्छौँ भन्दा हाम्रो कलरले चाहिँ हामीसँग सेयर गरून् भन्ने चाहिँ चाहन्छौँ। Because अब भोलि चाहिँ शिवरात्रि रहेको छ अनि पछि भोलि चाहिँ अब भगवान्को अगाडि राख्नु होला है त। चाहिँ के छ त्यस्तो मनोकामना चाहिँ?
अब होइन, मेरो कामना त सबभन्दा त अब व्यक्तिगत रूपमा मेरो स्वास्थ्य अलिक ठिक भइदिएदेखि गरी खान पाइन्थ्यो भन्ने एउटा कामना सधैँ रहन्छ होइन। अझै पनि अब पूर्ण रूपले स्वास्थ्य लाभ गरिसकेको अवस्था छैन म। अनि त्यही हो, आमाको काख सधैँभरि हाम्रो शिरमा रहिरहोस् भन्ने नै हो।
हजुर
अनि अर्को भनेको चाहिँ समग्र देशको जुन अवस्था छ, अब दिनदिनै हामी समाचारहरू हेरिरहेका छौँ, पढिरहेका छौँ होइन। दुःख शास्ति पीडा जहिले पनि यो भएन त्यो भएन, यस्तै उस्तै, अब लथालिङ्ग भताभुङ्ग काण्डै काण्ड यस्तै छन् होइन। यो देशले सबै थोक पाएर पनि एउटा असल नेतृत्व नपाएको अनुभूति हुन्छ क्या जहिले पनि मलाई।
हजुर,
त्यो एउटा सही नेतृत्व चाहिँ अब महादेवको कृपा नै बक्स हुनुपर्ने हो कि होइन।
चाहिन्छ जस्तो छ, चाहिन्छ जस्तो छ अब चाहिँ।
त्यो भइदियो भने न तपाईँले समस्या झेल्नुपर्छ न हामीले।
हजुर
अब समस्याको बिचमा हामी रुमल्ने त अब हामी जन्मँदै रुँदै जन्मिया हुन्छौँ होइन।
हजुर
समस्या त आउँछन्, तिनीहरूसँग पौठे जरी खेल्दै अगाडि बढ्नु पनि पर्छ। तर जुन कुराहरू चाहिँ त्यो हुनै नहुने खालका समस्याहरू पनि नचाहँदा नचाहँदा पनि जबरजस्ती आइलाग्छन् नि।
हजुर है, हो हो छविजी, तपाईँले भने जस्तै।
एउटा सुशासन भन्ने कुरा कतै छैन होइन।
हजुर
अनि त्यसको लागि चाहिँ एउटा सही नेतृत्वको चाहिँ कृपा बक्स होस् न महादेव भनेर भोलि म तपाईँले सुने पनि नसुने पनि, कसैले सोधे पनि नसोधे पनि भोलि म चाहिँ अवश्य त्यो कुरा चाहिँ भन्छु नै।
यो हजुर
अहिले अब कान्तिपुर टेलिभिजनबाटै भन्ने होइन, तर भोलि महादेवको मूर्ति अगाडि उभिएर पनि म त्यो कामना।
हजुर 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 छविजी, यस पक्कै पनि अब तपाईँले चाहिँ अब विस राख्नुभयो कल कान्तिपुरको मार्फत, तपाईँको विस पक्कै पनि पुरा हुनेछ है।
हजुर
धेरै धेरै धन्यवाद कल गर्नुभयो है। तपाईँको विस चाहिँ एकदम जुन सिक्रेट हुनुपर्ने थियो त्यो हामीसँग सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
भोलि भेटौँ होला है त।
हस्, नमस्कार।
ओके, नमस्ते, बाई बाई। सो गाइज, उहाँ हुनुहुन्थ्यो हाम्रो एकदमै रेगुलर एन्ड विशेष कलर छविजी। अनि आज I'm talking about मनोकामना। अनि यस, आफ्टर the brake धेरै मनोकामनाहरू चाहिँ पूर्ण हुनेवाला छ। So just stay tuned to Call Kantipur because we are going for the musical break and we will be right back. मान्छेको लाइफमा धेरैवटा विसेसहरू हुन्छ, धेरैवटा मनोकामनाहरू हुन्छ होइन। त्यसमध्ये चाहिँ मेरो चाहिँ एउटा चाहिँ जहिले पनि के थियो भन्दाखेरि चाहिँ लाइफमा कुनै न कुनै एटलिस्ट कुनै न कुनै लकी ड्र या लट्री त जितौँ भनेर। किन भन्दाखेरि अनएक्सपेक्टेड कुराहरू चाहिँ एकदमै रमाइलो हुन्छ होइन। सो तपाईँले चाहिँ अल अफ अ सडन तपाईँको नाम चाहिँ लकी ड्र मार्फत चाहिँ कुनै दिन अनाउन्स भयो अरे, अनि तपाईँले सर्टेन अमाउन्ट्स अनि केही गिफ्टहरू जित्यो भने त्यो level of happiness I think is another level, जुन चाहिँ अहिलेसम्म मैले एक्सपिरियन्स गर्न पाएको छैन। तर आज अहिले चारजनाले चाहिँ त्यो एक्सपिरियन्स चाहिँ गर्न पाउनुहुनेछ because अहिले we are going to announce 4 lucky winners, जुन चाहिँ हाम्रो फोन पेको चाहिँ जुन चाहिँ लकी ड्र रहेको छ, पैसा तिर्ने लिने दुबई उड्ने। सो उहाँहरूले जुन चाहिँ यो दुबई वर्ड छ त्यसलाई चाहिँ लिटरली मिन गर्नुभएको छ दुबई। सो जुन चाहिँ अब युएको चाहिँ अब सिटी रहेको छ। सो दुबई भनेपछि दुईजनाले चाहिँ त्यो ट्रिप चाहिँ जित्नुहुनेछ। सो दुबई भनेपछि चाहिँ दुईजना अनि दुईजना नै दुबई उड्ने। सो लिटरली मिन गर्नुभएको छ। How interesting it is. So हाम्रो चाहिँ आज चाहिँ here in call Kantipur चाहिँ फोन पेको चाहिँ पैसा तिर्ने पैसा लिने तिर्ने दुबई उड्ने क्याम्पेनको चाहिँ हामीले चाहिँ लकी ड्र गरिरहेका छौँ। यो क्याम्पेन चाहिँ 2 जनवरी चाहिँ देखि चाहिँ स्टार्ट भइसकेको थियो होइन, जुन चाहिँ 6 हप्ता बितिसकेको छ। आज चाहिँ हामी कल कान्तिपुरको मार्फत चाहिँ 7th विकको चाहिँ विकली लकी ड्र गर्नेछौँ अनि त्यसका साथसाथै मन्थली लकी ड्र पनि गर्नेछ, जुन चाहिँ फोन पेले चाहिँ योपालि चाहिँ अब तपाईँले युजली देखिराख्नु भएको हुन्थ्यो कि हाम्रो चाहिँ सेटमा चाहिँ सबै लकी कुपन्सहरू हुन्थ्यो, त्यसरी चाहिँ हामीले लकी ड्र गर्ने गर्थ्यौँ। बट फोन पेको चाहिँ योपालि चाहिँ हामीले डिजिटल लकी ड्र गर्ने गरिरहेका छौँ, जुन चाहिँ तपाईँले चाहिँ लाइभ कल कान्तिपुर मार्फत तपाईँको टिभी सेट स्क्रिनमा चाहिँ देख्न सक्नुहुनेछ। मैले यसरी केही पनि चिटहरू उठाउँदिनँ, केही पनि सफल गर्दिनँ। It will happen all technically. So एकदमै फेयर गेम रहनेछ for the lucky draw. So अहिलेको लागि चाहिँ हाम्रो विगतका 6 हप्ताको चाहिँ लकी विनर्सहरूको चाहिँ नाम चाहिँ हामीले यहाँ देखाएका छौँ with pictures as well. So उहाँहरूको चाहिँ नाम चाहिँ म पढ्न चाहन्छु। सो लकी विकली विनर्सहरू हुनुहुन्छ मर्चेन्ट अनि कस्टमरहरूको चाहिँ म नाम लिन चाहन्छु। सो मर्चेन्टको चाहिँ अब क्याटेगोरीमा रहनुभएको छ धौलागिरी गण्डकी यातायात एसपी लिमिटेड। सो हाम्रो चाहिँ विक 4, विक 5, विक 6 को चाहिँ अब हाम्रो मर्चेन्ट अनि कस्टमरहरूको चाहिँ लिस्ट छ होइन। सो म पढ्न चाहन्छु हाम्रो विक 4 को चाहिँ मर्चेन्ट साइडको चाहिँ विनर्सहरू हुनुहुन्छ Arya gift and kitchen house, Panchase हस्तकला उद्योग, न्यू सुमन ट्रेडर्स अनि त्यसका साथै हाम्रो कस्टमर साइडको चाहिँ विनर्सहरू हुनुहुन्छ निशान्त बिसी, निरज सिगदेल अनि चिरञ्जीवी कटेल। सो सबैजनालाई धेरै धेरै बधाई रहेको छ, किन भन्दाखेरि तपाईँको विस ट्रु भएको छ थ्रु फोन पे। सो तपाईँले चाहिँ तपाईँहरूको चाहिँ विकली जुन चाहिँ तपाईँको चाहिँ गिफ्ट रहेको छ, जुन तपाईँको चाहिँ विनिङ प्राइज रहेको छ, फोन पेको टिमले चाहिँ तपाईँले चाहिँ डिरेक्टली कन्ट्याक्ट गर्नुहुनेछ and you will be enjoying your gift hampers. So अब गिफ्ट ह्याम्परहरूको कुरा गर्न चाहन्छु, जुन चाहिँ हाम्रो विकली विनर्सहरूले पाउनुहुनेछ, एउटा मर्चेन्ट अनि एउटा कस्टमरले। सो त्यो चाहिँ रहेको छ 25,000 वर्थको mobile phone. How interesting is that? अनि the grand prize for the monthly lucky draw for one merchant and one customer is a grand trip to Dubai. Yes, so तपाईँले चाहिँ एउटा एकदमै रमाइलो चाहिँ ट्रिप पाउनुहुनेछ from the side of phone pay है। सो अब त्यो इन्फर्मेसन पछि सो हाम्रो चाहिँ 7th विकको चाहिँ विकली लकी ड्र चाहिँ हुन गइरहेको छ and the lucky draw starts here. So सबैजनाले देख्न सक्नुहुनेछ हाम्रो सो डिजिटली जुन चाहिँ यो प्याटर्न राखिएको छ, सबै चाहिँ लाइभ आइरहेको छ तपाईँ समक्ष। हाम्रो जस्ट एउटा क्लिकले चाहिँ सबै चाहिँ पार्टिसिपेन्टहरूको चाहिँ नम्बर्सहरू सफल भइरहेको छ and the lucky winner for lucky weekly lucky draw is सो उहाँको चाहिँ फोन नम्बर आइसकेको छ हाम्रो स्क्रिनमा। सो म पढ्न चाहन्छु 9857057547। So huge congratulations for the weekly winner हुनुहुन्छ। सो उहाँको चाहिँ मोबाइल नम्बर रहेको छ। सो उहाँलाई चाहिँ फोन पेको टिमले चाहिँ डिरेक्टली कन्ट्याक्ट गर्नुहुनेछ for the 25,000 worth mobile phone. So यो चाहिँ हाम्रो कस्टमर साइड रहेको छ। अनि अर्को हामीले फेरि for the weekly lucky draw चाहिँ फर the merchant side हामी गर्नेवाला छौँ। अनि फेरि एउटा इन्फर्मेसन फेरि पनि दिन चाहन्छु, फोन पेको चाहिँ यो चाहिँ डिजिटल लकी ड्र रहेको छ, which is happening all technologically. सबै कुरा चाहिँ तपाईँहरूको अगाडि चाहिँ लाइभ तपाईँले चाहिँ हाम्रो स्क्रिनमा चाहिँ देखिराख्नु भएको छ। So for the merchant side the weekly lucky draw starts here and the lucky winner for the merchant side is 98560323, and yes, the lucky number 1. Yes, so यो पालिको चाहिँ हाम्रो मर्चेन्ट साइडको चाहिँ विकली लकी ड्रको विनर हुनुहुन्छ 9856032310। कङ्ग्रेचुलेसन्स। अनि उहाँको नाम रहेको छ शुभकामना फ्यान्सी बिरौटा। सो कङ्ग्रेचुलेसन्स दुवैजनालाई चाहिँ huge congratulations for being the lucky winner for the weekly lucky draw. तपाईँ दुवैजनाले कस्टमर एन्ड the merchant तपाईँहरूले चाहिँ 25,000 वर्थको चाहिँ मोबाइल फोन पाउनुहुनेछ। कङ्ग्रेचुलेसन्स। तपाईँको नयाँ वर्ष जुन चाहिँ आउँदै गर्दैछ, हाम्रो नयाँ वर्षकोमा चाहिँ तपाईँले नयाँ फोन पाउनु भएको छ। सो तपाईँलाई धेरै धेरै शुभकामना। मलाई लाग्छ यो लकी ड्र पछि चाहिँ तपाईँको जीवनको एउटा विस जुन चाहिँ मेरो जस्तै हुनसक्छ होइन, कुनै न कुनै टाइपको एउटा लकी ड्र म पनि जितौँ, त्यो जुन अनएक्सपेक्टेड ह्याप्पिनेस छ getting the gift and getting your name announced. So त्यसको लागि धेरै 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 बधाई छ तपाईँलाई। Enjoy your mobile phone. अनि अब हाम्रो चाहिँ पालो भएको छ मन्थली लकी ड्रको, which is for the Dubai trip. So अहिलेको लागि we are starting with the customer side. So let's see को चाहिँ कस्टमर चाहिँ योपालिको मन्थली लकी ड्रको लागि चाहिँ लकी हुनुहुनेछ। And the lucky draw starts now. And the lucky number is 9818716000 and 37. Yes, so हाम्रो चाहिँ मन्थली लकी ड्रको चाहिँ कस्टमर साइडको विनर हुनुहुन्छ 9818716037। Huge congratulations, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले फोन पेको first monthly lucky draw from the customer side जित्नु भएको छ। अनि एउटा एकदमै एकदमै स्पेसल इन्फर्मेसन रहेको छ हाम्रो customer side and the merchant side जसले चाहिँ मन्थली लकी ड्र जित्नुहुनेछ the trip to Dubai, उहाँहरू दुवैजनाले चाहिँ आफूसँगै एक्स्ट्रा 3जनालाई चाहिँ आफ्नो फ्यामिली अर फ्रेन्ड्स कसैलाई पनि लान सक्नुहुन्छ। And the whole accommodation will be done by the Fonepay team. Oh my God, how interesting is that? So congratulations one more time for the customer side. Now it's time for the merchant as well. So the monthly lucky draw for the merchant side starts now. Okay, so we're waiting for the lucky number. And the number starts with 9851079603. So huge congratulations. So हाम्रो चाहिँ मन्थली लकी ड्रको for the merchant side winner हुनुहुन्छ 9851079603। अनि उहाँ हुनुहुन्छ Himalayan Grocery Private Limited. Huge congratulations for being the winner for the monthly lucky draw for the merchant side. So तपाईँले पनि आफूसँग तपाईँले आफ्नो फ्यामिली या फ्रेन्ड जोसुकै पनि एक्स्ट्रा 3जनालाई चाहिँ तपाईँसँग चाहिँ लान सक्नुहुन्छ। And the entire trip will be accommodated by the Fonepay team. So huge congratulations to all 4 winners. So तपाईँहरूको चाहिँ एउटा मनोकामना अवश्य पनि पूर्ण भइसकेको छ। And yes, huge thanks to Fonepay team. So यसै गरी हामी चाहिँ आउँदो हप्ताहरूमा पनि हामी चाहिँ लकी ड्र गर्नेछौँ।
Of phone page, which is एकदमै रमाइलो क्याम्पेन रहेको छ, पैसा लिने तिर्ने एन्ड दुवै दुवै उड्ने, होइन त? सो अहिलेको लागि समय सकेको छ। We will see you tomorrow because we will live from Passport Kshetra. अहिलेको लागि bye bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.